होइन? यो एउटा कार्यक्रम साँच्चीकै उदाहरणीय मिसेस नेपाल मलाई लाग्छ क्या, होइन? किनभने म त एकदमै त्यस्तो सोसाइटीमा जन्मेको मान्छे हो, गाउँमा, होइन, आइमाई मान्छे किन बोल्नु पऱ्यो जान्ने भएर भन्ने खालको सोसाइटीबाट म चाहिँ जन्मेर त्यहाँबाट आएको मान्छे हो कि। अनि उहाँहरूको जो प्रस्तुतिकरण पनि हेरेँ मैले पोहोर जुन त्यो, होइन, 101 त्यो ठुलै भिडन्त थियो नि त त्यहाँनिर, त्यहाँबाट जितेर जानु र यो कार्यक्रमको आयोजना गर्नु एकदमै ठुलो कुरा हो। यसको लागि आयोजक टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब छोरा पनि कलाकार हुने, होइन, अब श्रीमती पनि कलाकार हुने, म पनि कलाकार हुने हुँदाखेरि चाहिँ त्यो कोठा कोठामा फरक फरक डायलगको प्र्याक्टिस भइरहेको हुन्छ कि। अब जस्तो अहिले सीताको चाहिँ मण्डलामा नाटक त्यहाँ रिहर्सल भइरहेछ, त्यसको घरमा गर्नुपर्ने होमवर्क जस्तो हुन्छ कि। अब यता कोठामा चिच्याइ चिच्याइ डायलग बोलिरहेको हुन्छ, होइन, तल बाटो हिँड्ने मान्छेले के झगडा परेछ आज यो घरमा भने जस्तो भइरहेको हुन्छ। अर्को मेरो के तयारी होला, छोराको के तयारी होला। अनि जस्तो बिहान चाँडै सुटिङमा जाने हुँदाखेरि चाहिँ अब मैले सीतालाई अब बिहानै 4 बजे नै कहीँ छोड्न जानुपर्ने हुनसक्छ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, विश्वभरिका महिलाहरूको आकर्षणको केन्द्र बनेको मिसेस वर्ल्ड 2025 नेपाल संस्करणको रूपमा मिसेस नेपाल वर्ल्ड 2025 रहेको छ। यो प्रतियोगिता नेपालमा विगत 4 वर्षदेखि रिबन इन्टरटेनमेन्ट प्रणालीले आयोजना गर्दै आएको छ। यसै क्रममा यो प्रतियोगिताको चौथो संस्करणको ललितपुर पुलचोक स्थित स्क्वायर होटलमा पत्रकार भेटघाट कार्यक्रम बीच घोषणा गरिएको छ। सोही कार्यक्रममा यो संस्करणको लागि आवेदन प्रक्रिया सुरु गरिएको घोषणा समेत गरियो। दर्शकबिन, महिला सशक्तिकरण, आत्मविश्वास, सामाजिक सहभागिता र प्रतिभा प्रदर्शनको सशक्त मञ्चको रूपमा स्थापित यस प्रतियोगिता देश विदेशमा नेपाली महिलाहरूको पहिचान विस्तार गर्ने उद्देश्यले निरन्तर आयोजित हुँदै आएको आयोजक संस्था रिबन इन्टरटेनमेन्टका अध्यक्ष निशुकान्त झाले बताएका छन्। प्रतियोगिताको ग्रान्ड फिनाले असोज 28 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरिने उनले जानकारी गराए। प्रतियोगिताको पहिलो चरणको अडिसन श्रावण 17 गते नयाँ बानेश्वर स्थित अर्याल इन्टरनेसनल होटलमा सम्पन्न हुने र त्यसपछि छनौट भएकाहरूलाई विभिन्न प्रशिक्षण मार्फत फिनालेसम्मको यात्रा तय गराइने पनि उनले बताए। दर्शकबिन, सोही समारोहमा नेपालका चर्चित हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले पनि यो विवाहित महिलाहरूको लागि उत्कृष्ट कार्यक्रम भएको बताए।
यो विशेष गरी यो कार्यक्रम मलाई साँच्चीकै विशेष चाहिँ किन लाग्छ भने, यो चाहिँ हाम्रो आमा तथा भाउजूहरूको लागि ल्याएको कार्यक्रम जस्तो लाग्छ कि मलाई। अब जस्तो मिस नेपाल भनेको चाहिँ छोरीहरूको लागि भयो नि त, होइन, एकदम बाबुआमाले एकदमै माया गरेर छोरीलाई परी जस्तो बनाएर राखेर त्यस पछाडि के खान्छौ छोरी, होइन, कहाँ जान्छौ छोरी, के के चाहियो छोरी, सबै चिज पुर्याइदिया हुन्छ नि त बाबुआमाको घरमा, बाबुआमाको काखमा हो। अब यो चाहिँ नेपाली समाजमा अर्काको घरमा गइसकेपछि त्यहाँबाट भिड्न आउने हो यो, होइन। त्यसको लागि चाहिँ त्यो घर एकदमै उर्वर र त्यहाँको वातावरण एकदमै राम्रो हुन जरुरी छ। गाह्रो छ नि त अरूको घरमा बिहा गरेर गएपछि त्यहाँबाट यहाँ भाग लिन आउन पाइएला नपाइएला, होइन, श्रीमानलाई रिझाउनु पर्ला, होइन, बच्चा बच्ची पनि भइसकेका होलान्, होइन, सासू ससुरालाई रिझाउनु पर्ला, त्यहाँबाट आएर यहाँ आएर यो एक खालको नयाँ क्रान्ति नै हो।
समारोहमा नायिका दीपिका प्रसाईले पनि मिसेस नेपाल वर्ल्ड नेपालका विवाहित महिलाहरूको लागि पहिलो नम्बरको कार्यक्रम भएकोले यसमा भाग लिन महिलाहरूलाई अपील गरिन्।
हाम्रो अर्गनाइजर रिबन इन्टरटेनमेन्टलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु for creating such an inspiring platform for the women who wants to rise. र म के पनि भन्न चाहन्छु भने यो it's not just about the beauty, यो चाहिँ हामीले, यो चाहिँ we are not just celebrating beauty, we are celebrating compassion, we are celebrating dedication, we are celebrating confidence. So I think it's more about that भन्न चाहन्छु। र हाम्रो आजदेखि चाहिँ हाम्रो यसको एप्लिकेसन फर्म पनि ओपन भइसकेको छ र नयाँ इन्ट्रीलाई चाहिँ बेस्ट विसेसका साथ, तपाईँहरूलाई आगामी दिनमा मबाट हुने हेल्पको लागि I am always here. So I am always here to support you, guide you and Yeah, throughout this journey. त्यही भन्दै thank you very much, have a good day भन्न चाहन्छु।
दर्शकबिन, सो पत्रकार सम्मेलनमा मिसेस नेपाल वर्ल्ड 2024 की विजेता डाक्टर डेनिला कार्की, अफिसियल कोरियोग्राफर अश्विनी कान्त झा लगायतले पनि आफ्नो भनाइ राखे। कार्यक्रममा कसले के भने उनीहरूको भनाइ यो रिपोर्टमा प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
होइन। यो एउटा कार्यक्रम साँच्चीकै उदाहरणीय मिसेस नेपाल मलाई लाग्छ क्या होइन। किनभने म त एकदमै त्यस्तो सोसाइटीमा जन्मेको मान्छे हो, गाउँमा होइन, आइमाई मान्छे किन बोल्नु पऱ्यो जान्ने भएर भन्ने खालको सोसाइटीबाट म चाहिँ जन्मेर त्यहाँबाट आएको मान्छे हो कि। अनि उहाँहरूको जो प्रस्तुतिकरण पनि हेरेँ मैले जुन त्यो होइन 101 त्यो ठुलै भिडन्त थियो नि त त्यहाँनिर, त्यहाँबाट जितेर जानु र यो कार्यक्रमको आयोजना गर्नु एकदमै ठुलो कुरा हो। यसको लागि आयोजक टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एउटा महिला सशक्तिकरणको लागि एउटा ठुलो कोसेढुङ्गा हो जस्तो लाग्छ मलाई। अब चाहिँ अलिअलि आफ्नो व्यापारको पनि कुरा गरौँ जस्तो लाग्यो। अब माग्ने राजा 6 गते, भदौ 6 गते लाग्दैछ। यो तपाईँहरू लोकप्रिय मिडिया मार्फत यो चिज सबैमाझ पुर्याउन चाहन्छु। सबैजनाले माया गरिदिनु होला। र अर्को एउटा अलिकति गम्भीर विषय पनि म भन्न चाहन्छु। योभन्दा अस्तिको अब हामीले जुन अर्को ओपनिङ गरिरहनु भएको छ यो नगिलमा म त्यहाँ चाहिँ 23कोमा चाहिँ म जज थिएँ, एउटा निर्णायक टिममा थिएँ। त्यसको प्रतियोगीहरूमध्ये एकजना चाहिँ अलिकति अनौठो खालको प्रतियोगी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा मात्रै खुट्टा थियो कि। उहाँ चाहिँ नि मलाई जहाँसम्म मैले सम्झेअनुसार उहाँको नाम सीता सुवेदी हो। उहाँ कलाकार पनि नाच्ने मान्छे पनि हुनुहुन्थ्यो। र पछि अस्ति म बागलुङ गइरहेको थिएँ, त्यो जहाजैमा भन्ने एउटा चलचित्रको लोकेसन हन्टिङमा जाँदाखेरि एउटा म्यासेज मलाई फ्याट्ट आयो। त्यो भिडियो म्यासेजमा के थियो भने उहाँ चाहिँ एकदमै बिरामी, क्यान्सरबाट पीडित भइराखेको र उहाँलाई आर्थिक सहायता आवश्यकता परेको भन्ने एउटा सूचना मैले सानो भिडियो पाएँ। पछि हेर्छु उहाँ त चिनेकै मान्छे हो। अनि मैले बुझ्दाखेरि चाहिँ उहाँ नै अहिले उहाँहरूसँगै प्रतिस्पर्धामा भाग लिनुभएको र उहाँले प्रतिस्पर्धामा चाहिँ एमएस नेपाल इन्टरनेसनल एक ब्याच अगाडि, उहाँभन्दा एक ब्याच अगाडि उहाँले चाहिँ त्यो उपाधि पनि जित्नुभएको मान्छे हुनुहुँदो रहेछ। म पनि त्यहीँनिर थिएँ। त्यो कारणले गर्दा मेरो तर्फबाट पनि केही सहयोग गर्न सक्छु कि भनेर भर्खरै आउँदा आउँदै बाटोमै बनाएको एउटा योजना अनुसार चाहिँ मैले उहाँलाई चाहिँ एउटा सानो सहयोग आयोजक मार्फत चाहिँ उहाँलाई पुर्याइदिनु होला भनेर चाहिँ भन्नु। हजुर, धेरै छैन, 51,000 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ मेरो तर्फबाट टक्राउन चाहेँ। र यो टक्राएको भन्दा ठुलो कुरा चाहिँ सबैजनाले सहयोग गरेर उहाँलाई बचाउँ भन्ने चाहिँ आह्वान चाहिँ मेरो ठुलो हो। त्यसको लागि सबैले यसमा हातेमाला गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much for this wonderful initiation.
त्यहाँ भेट्न जाँदाखेरि चाहिँ मलाई पनि खबर गर्नु होला भन्न चाहन्छु। म पनि सकभर उहाँलाई भेट्न जान चाहन्छु। Thank you very much.
हजुर घरमा पनि मिसेस हुनुहुन्छ, कतै यतै भिडाउने प्रतियोगितामा कतै के हो, किनकि दाइलाई मैले पहिलादेखि देखिरहेको छु कि केदार दाइलाई यो फ्यामिली हो फ्यामिली भनिरहनु भएको छ नि त, भाउजूलाई पनि यतातिर प्रतियोगितामा ल्याउन सकिँदैन?
हजुर, अब यसमा पनि मेहनत निकै धेरै देखेँ मैले। निकै नै गाह्रो छ क्या त्यो, मतलब उभिनु मात्रै होइन, धेरै थरी तयारी गर्नुपर्ने, धेरै अध्ययन पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने रहेछ, धेरै गाह्रो रहेछ होइन। अब त्यो चटारो गर्ने क्षमता यदि कसैले राख्नुहुन्छ भने भाग लिँदाखेरि अब मेरै मिसेसले लिए पनि अरू सबैका मिसेसले लिए पनि फरक नपर्ने रहेछ। तर मेहनत चाहिँ धेरै छ, त्यो चाहिँ सोचेर आउनु पर्यो, त्यही हो। सजिलै आएर उभिँदैमा अथवा चाहिँ राम्रै हुँदैमा चाहिँ हुने खालको होइन रहेछ। यो चाहिँ मैले अस्ति नै देखेर गइसकेँ होइन। 101 आउनुहुन्छ, अब त्यसमा पनि अब पढाइमा को कति, कलामा को कति, केमा को कति भन्ने छ। त्यसैले त्यस्तो दुःख गरौँ। र अहिले चाहिँ मेरो घरको वातावरण कस्तो हुन्छ भने अब छोरा पनि कलाकार हुने होइन, अब श्रीमती पनि कलाकार हुने, म पनि कलाकार हुने हुँदाखेरि चाहिँ त्यो कोठा कोठामा फरक फरक डायलगको प्र्याक्टिस भइरहेको हुन्छ कि। अब जस्तो अहिले सीताको चाहिँ मण्डलामा नाटक त्यहाँ रिहर्सल भइरहेछ, त्यसको घरमा गर्नुपर्ने होमवर्क जस्तो हुन्छ कि। अब यता कोठामा चिच्याइ चिच्याइ डायलग बोलिरहेको हुन्छ होइन, तल बाटो हिँड्ने मान्छेले के झगडा परेछ आज यो घरमा भने जस्तो भइरहेको हुन्छ। अर्को मेरो के तयारी होला, छोराको के तयारी होला। अनि जस्तो बिहान चाँडै सुटिङमा जाने हुँदाखेरि चाहिँ अब मैले सीतालाई अब बिहानै 4 बजे नै कहीँ छोड्न जानुपर्ने हुनसक्छ।
होइन, अथवा राति 1 बजे उहाँ सुटिङ प्याकअप भएर कहाँ आउँदै गर्दा कहाँ बिच बाटोसम्म पिकअप गर्न जानुपर्ने भन्दा अब त्यति रमाइलो छैन, गाह्रै नै छ अहिले नै पनि। अब कलाकारी त छोडेर यता लाग्ने कुरो आएन, अब त्यो दुइटै गर्दा झन् के हालत होला।
जस्तो विवाहित भएर पनि हाम्रो नेपाली समाजमा बाहिर निस्किन एकदम गाह्रो छ कि विवाहित भइसकेपछि होइन, जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई कसरी अब कन्भिन्स गर्नुहुन्छ कि यो प्रतियोगितासम्म आउनुहोस्, तपाईँहरू धेरै सिक्न पाउनुहुन्छ भनेर थोरै हजुरले त्यो कुराहरू बोलिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने नर्मली अब उहाँले भने जस्तै एउटा ब्युटी मात्रै भएर पनि हुँदैन यो कुरा, किनभने सँगसँगै हामीसँग त्यो कम्प्यासन पनि हुनुपर्छ र त्यो स्ट्रेन्थ पनि हुनुपर्छ, आफू त्यत्तिकै स्ट्रङ पनि हुनुपर्छ यहाँसम्म आइपुग्नको लागि। र हामीले धेरै होमवर्क पनि गर्नुपर्छ होइन। गाह्रो त छ, गाह्रो भई भई पनि हामीले किनभने अलिकति अगाडि बढ्ने अलिकति तपाईँले क्षमता राख्नुभयो होइन, र फ्यामिलीको पनि सपोर्ट हुन त्यत्तिकै आवश्यक छ भन्छु मैले चाहिँ, किनभने तपाईँको ब्याक सपोर्ट फ्यामिली भएन भने आज उहाँहरू यो ठाउँमा हुनको लागि काहीँ न काहीँ उहाँको फ्यामिली, उहाँको स्पाउजेसहरू एकदम सपोर्ट भएर पनि हो। र त्यो कुराहरूले चाहिँ एकदमै मायने राख्छ। र I think सबैभन्दा ठुलो will power नै हो भन्छु म, तपाईँको कन्फिडेन्स, यो कुराहरूलाई चाहिँ कहिले पनि मर्न नदिनु होइन। यो भइसकेपछि त बाँकी भनेको कुरा सपोर्ट, एउटा फ्यामिलीले गर्ने सपोर्ट सधैँ राखिदिनु आफ्नो पार्टनर्सलाई, त्यही नै भन्न चाहन्छु म चाहिँ।
विवाहित महिला भन्ने बित्तिकै हामी चाहिँ एउटा चार दिवारमा सीमित हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले तोडेर यहाँसम्म यहाँहरू सामु आएर उभिएर यहाँसम्म बोल्न सक्नु पनि मेरो लागि ग्रोथ हो होइन। It has helped me to grow both personally, professionally पनि, इभन सोसियली पनि होइन। एउटा सोसाइटीमा एउटा अर्कै खालको रिकग्निसन मैले पाएको छु। एन्ड अल्सो अब आफ्नो तारिफ गरे जस्तो पनि सुनिएला होइन, तर अलिकति people now has started saying me like you're so dynamic भनेर, एउटा वाइफ, एउटा मदर, अनि आफ्नो करियर पनि गरिरहेछ, प्रोफेसन, अनि at the same time social work, म एकदमै सोसियल वर्क पनि गरिरहेको छु। I'm the president of Lions Club अहिले रिसेन्टली। सो त्यसलाई पनि सँगसँगै लिएर गइराख्दाखेरि चाहिँ अनि मेनी वुमेन चाहिँ they get inspired from me कि, अनि त्यो नै मेरो लागि चाहिँ एकदमै बेस्ट हो जस्तो लाग्छ। Even I can inspire one women मेरो जर्नीबाट भने that would be a great achievement for me भन्छु म चाहिँ। सो यस, यो प्लेटफर्म अझै जो वुमेनहरू चाहिँ म्यारिड वुमेन यो आफ्नो ड्रिम्सलाई चाहिँ लिएर अगाडि आउन चाहनुहुन्छ, whoever wants to participate in Mrs. Nepal 2025, म चाहिँ यही भन्न चाहन्छु कि just don't doubt yourself, don't limit yourself, अगाडि आउनुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, just grab the opportunity. एउटा जित्नु मात्र ठुलो कुरा होइन, नजिते पनि trust me, you'll get something from this platform भन्छु म चाहिँ होइन। It's a lifetime learning and growing experience. So yeah, grab the opportunity. Thank you.
सँगै अरूले पनि भन्नु होला।
Thank you so much.
Sound अलि सुनिएन।
Thank you so much. म चाहिँ रेशमा घिमिरे, मिसेस नेपाल वर्ल्ड 2024को एमएस नेपाल इन्टरनेसनल विनर हो। त्यसपछि मैले चाहिँ के कस्तो खालको एक्सपिरियन्स पाएँ भने यहाँ चाहिँ म आफैमा पनि एउटा सिङ्गल मदर पनि हो। मैले सिङ्गल एमएसबाटै मैले खुलेर अगाडि बढेको हो। म स्पेसल्ली चाहिँ जति पनि सिङ्गल मदरहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि टार्गेट गरेर भन्छु कि उनीहरूको कति धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ जो चाहिँ सोसाइटी परिवर्तन गर्नको लागि तपाईँहरू आउनुहोस्, तपाईँहरूको इच्छा उजागर गर्ने ठाउँ मिसेस नेपाल वर्ल्डले दिन्छ भनेर भन्न चाहन्छु। डेल्लाले भनेको जस्तै मैले पनि कति धेरै अपर्च्युनिटीहरू पाएँ। म पनि एउटा लायन्स क्लबमा प्रेसिडेन्ट भएर काम गरिरहेको छु। त्यस्तै सोसल वर्करमा पनि म आफ्नो इन्भल्भलाई अगाडि बढाइरहेको छु। हरेक ठाउँबाट मलाई पनि अप्रोचहरू आइरहेको छ होइन। अनि यस्तै यस्तै सोसाइटीले मलाई पनि छुट्टै छुट्टै खालको गरी चिनिराख्नु भएको छ है। त्यही भएर तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु। तपाईँहरूले चाहेको कुरा चाहिँ मिसेस नेपाल वर्ल्डमा पाउनुहुनेछ भन्न चाहन्छु।
मिसेस नेपाल वर्ल्ड चाहिँ अब एउटा एकदमै राम्रो प्लेटफर्म हो। There are lot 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 many opportunities जस्तो हाम्रो म्यारिड वुमनको लागि, because there is a platform for Miss Nepal होइन। अब मिस नेपालको लागि भनेर त एउटा सेपरेट छँदैछ, but this is the best platform for Mrs Nepal. जो चाहिँ म्यारिड वुमन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट प्लेटफर्म हो। उहाँहरूको कन्फिडेन्स बिल्ड गर्न, अनि त्यसपछि आफैले आफैलाई हुन्छ नि अब कसरी लाइक कति मान्छेहरूलाई कति वुमनहरूलाई फियर अफ स्टेज हुन्छ होइन, people can't go and then talk हुन्छ नि मान्छेहरूको अगाडि। सो यो प्लेटफर्म चाहिँ त्यो आइमाईहरू अथवा उहाँ महिलाहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। अनि त्यसपछि there lot many opportunities. हाम्रो दुईजना हाम्रो विनरहरूले भन्नुभएको जस्तै हाम्रो एकदमै धेरै अपर्च्युनिटिजहरू हुन्छ। एन्ड then हजुरहरूले चाहिँ कति चिजहरू भनौँ न, अब जितिसकिसकेपछि पनि there are lot many things हुन्छ नि which will be going on, जसले गर्दा चाहिँ हजुरहरूलाई एकदमै कन्फिडेन्स बिल्ड हुन्छ। सो I request everyone हुन्छ नि, यो चाहिँ एउटा राम्रो प्लेटफर्म हो। You can come and then give auditions and there are lot many learnings you will get, but there should be a compassion, like जो पनि पार्टिसिपेट गर्न आउँदै हुनुहुन्छ, there should be a compassion and dedication, because without dedication and compassion चाहिँ जस्ट बाहिरबाट हेर्दाखेरि ओ हुन्छ नि, ओ कस्तो राम्रो मान्छे, अब हुन्छ नि ब्युटीले मात्रै जित्छ भन्ने चाहिँ होइन। There should be both हुन्छ नि, हजुरको ब्युटी विथ ट्यालेन्ट बोथ हुनु पर्यो। इफ त्यो छ भने and if you have that kind of confidence, compassion and dedication, then yes, this is the best platform for that lady or woman.
Ribbon इन्टरटेनमेन्टको प्रस्तुति मिसेस नेपाल वर्ल्डको आजदेखि हामीले औपचारिक रूपमा अडिसनको लागि फर्म खुला भएको यहाँहरूमा आज जानकारी गराउन चाहन्छौँ र कोरियोग्राफरको भ्यूबाट र यसै गरी मिसेस नेपाल वर्ल्डको एउटा नेसनल डिरेक्टरको भ्यूबाट चाहिँ मैले यस वर्षको कार्यक्रमलाई विगतभन्दा पक्कै नै पृथक र एउटा नयाँ सोच अवधारणाका साथ लाने बाचा त गर्दैछु। सँगसँगै यसपालि हामीले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली समुदाय, जति अन्तर्राष्ट्रिय जगतमा नेपाली समुदायहरू हुनुहुन्छ उहाँहरूलाई पनि जोड्ने प्रयास गर्दैछौँ। मैले पछिल्लो वर्ष पनि हामीले मिसेस वर्ल्ड जुन युएसएमा हुने गर्छ त्यहाँ भएका नेपाली समुदायलाई पनि जोड्ने प्रयास गरेको थिएँ र यो वर्ष अन्य अन्तर्राष्ट्रिय जगतमा अन्य अन्य देशमा पनि हामीले मिसेस नेपाल वर्ल्डको कार्यक्रम सम्बन्धी जानकारी या यो कार्यक्रमको प्रमोसन या मिसेस नेपाल वर्ल्ड जो विजेता हुनुहुन्छ उहाँले अन्तर्राष्ट्रिय समुदाय अन्तर्राष्ट्रिय जगतमा जहाँ जहाँ नेपाल र नेपाली छ त्यो सम्पूर्ण ठाउँमा चाहिँ उहाँको लागि एउटा प्लेटफर्म क्रिएट गर्दैछौँ र देश विदेशबाट जहाँबाट पनि यदि कोही नेपाली पासपोर्ट होल्डर हुनुहुन्छ जसले नेपाललाई मिसेस वर्ल्डमा प्रतिनिधित्व गर्न चाहनुहुन्छ उहाँहरू सम्पूर्णलाई हामी मिसेस नेपाल वर्ल्डमा welcome गर्न चाहन्छौँ, सहभागिताको लागि आह्वान गर्न चाहन्छौँ र यस वर्ष पक्कै केही नयाँ धमाकाको साथ केही नयाँ प्रस्तुति, अझै घर परिवारसँग जोड्ने, अझै समाजसँग जोड्ने बाचाका साथ यहाँहरूमा आज उपस्थित हुँदैछौँ। पहिला चाहिँ हामी काठमाडौँबाट मात्र अनाउन्स गर्थ्यौँ यो कार्यक्रम। अहिले चाहिँ हामीले सातै प्रदेशको सातवटा विभिन्न प्रदेशको सातवटा राजधानीमा त्यहाँ रिजनल पार्टनर्सहरूलाई हामीले जोडेर सम्पूर्ण भनौँ न देशैभरिका सहयोगी प्रतियोगीहरूले चाहिँ त्यसमा सहभागिता जनाउन सक्नुहोस् भनेर हामीले त्यो प्लेटफर्म हरेक प्रदेशमा क्रिएट गर्दैछौँ र अन्तर्राष्ट्रिय मञ्चमा विदेशमा पनि हामीले यसलाई प्रमोट गर्दैछौँ। सो हाम्रो आशा के छ भने यस वर्ष हामीले देशलाई पहिला पनि समेटेका थियौँ, यसपालि हाम्रो उपस्थितिबाट समेट्दैछौँ र विदेशलाई पनि हामी समेट्दैछौँ। सँगसँगै कार्यक्रममा विगतका वर्षहरूभन्दा अझै पनि हामी समाज जस्तो विकट भनौँ न एउटा तराईको महिलाको पीडादेखि लिएर विकट कर्णालीका पीडाहरूलाई जो मञ्च प्रदान गर्दैछौँ जहाँ उहाँले जुन जे भोग्दै आइरहनु भएको छ, जे समाजमा विवाहित महिलाको समस्याहरू छ त्यसमा काम गर्नको लागि हाम्रो विनरहरूले चाहिँ यसपालि एकदमै मेहनत गर्नुहुनेछ र हाम्रो लास्ट इयरको विनर डेन्टल क्याम्पेनमा उहाँ लाग्नु भएको थियो, उहाँ आफै पनि डेन्टिस्ट हुनुहुन्छ। यस वर्षको जो विनर हुनुहुन्छ उहाँ चाहिँ रुरल कम्युनिटीमा, रुरल लोकालिटीमा गएर चाहिँ काम गर्ने प्रयासमा हुनुहुनेछ यस वर्षको।
मिसेस नेपाल वर्ल्ड हामीले केवल एक प्रतियोगिता भनेर आयोजना गरेका छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। नेपाली महिलाहरूको आत्मविश्वास, क्षमता र नेतृत्वलाई र अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्ने। हामी विश्वास गर्छौँ, सौन्दर्य केवल देखावट होइन, सोच, गरिमा र प्रभावको संयोजन हो। मिसेस नेपाल वर्ल्ड यस्तो मञ्च हो जहाँ विवाहित, डिभोर्सी वा एकल महिलाहरूले समाजमा आफूलाई सशक्त रूपमा उभ्याउन सक्ने अवसर पाउँछन्।
हामीले यसपटक कार्यक्रमलाई थप समावेशी, उद्देश्यपरक र सामाजिक रूपमा जिम्मेवार बनाउने प्रयत्न गरेका छौँ। अघिल्ला संस्करणहरूले हामीलाई धेरै सिकाए। प्रत्येक सहभागीको यात्रा एक प्रेरणा थियो। खास गरी दीक्षा केसी, पृथ्वीया थापा जस्ता प्रतिभाशाली महिलाले मिसेस वर्ल्डको अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाउँदा हामीलाई गर्व लागेको छ। त्यसैले यो वर्ष हामी उच्च तयारी, गम्भीर प्रशिक्षण र रणनीतिक योजनासहित अघि बढिरहेका छौँ। हामी विजेतालाई केवल ताज होइन, भविष्य निर्माणको अवसर दिन चाहन्छौँ र आउने वर्षमा डेनिला कार्की मिसेस वर्ल्ड 2025मा साथै मिसेस इन्टरनेसनल सुयेसा राउत र एमएस इन्टरनेसनल रेशमा घिमिरेको सहभागिताले उपाधि चुम्ने विश्वास राखेको छु। रिबन इन्टरटेनमेन्टको मूल दर्शन सधैँ महिलाको सशक्तिकरणमा आधारित रहँदै आएको छ। हामी चाहन्छौँ नेपालको कुनै कुना काप्चामा रहेकी महिलाले पनि आफूलाई योग्य र समर्थ ठानुन् र यो मञ्च मार्फत आफ्नो आवाज विश्व सामु पुर्याउन्। मिसेस नेपाल वर्ल्डको सशक्त सोच र आत्मविश्वास र नारी नेतृत्वको मुख्य मूल नारा हो।